अङ्गुर थुप्रेको छ है सपिङ।
आमामामामा, के हो यो क्या यत्रो? म त
यति बेला
दुईजनाको देखेर छक्कै पर्दैछु क्या। यी खाइ पी म्याकडोनल्ड खाएछ क्या
हामी त म्याक खाएको नि बाबा, हामी त म्याक खाएको, ऱ्याप खाएको, पुस्तरी खाँदैछु।
भेनाले मलाई हिजो त्यो सिनको पार्सल सिरानीमा राखिदिएको थियो, अनबक्सिङ गरौँ न अरे के।
अनबक्सिङ गरेर पनि लायो भन्नु भएन।
अनि कस्तो म एक्साइटेड थिएँ त्यो अनबक्सिङ गरेको भिडियो चाहिँ बनाउँछौ कि भनेर मैले झन् सिरानीमा राखिदिएको अरे क्या। अनि पत्ता नपाउँदा के को अनबक्सिङ, त्यो तपाईँको लुगा रहेछ होइन बसको भनेको त, त्यही त लाएर उ गर्छौ कि भनेर झन् सिनको भन्दै राखिदिएको त अरे क्या हाँस उठेर। साँच्चै यो के हो, यो
पार्सल आएको छ है दिदी। लु
के को पार्सल हौ यत्रो? Are you sure?
हो नि, कता कताको कस्तो ल
आमा, त्यो भेनाले किन खोलेको, खोल्नु भएछ नि। लु
होइन, त्यहाँ पार्सल राखिराख्नु भएको छ, नयाँ आएको छ, भ्याउनु भएको छैन खोल्न।
राम्रो राम्रो लु। आमामामामामा
त्यो पनि पार्सलै हो,
अनि
आमामामामा लु, यो भेनाजीको त
दुईटा पनि पार्सल।
दुइटा पनि पार्सल।
कुन चाहिँ पार्सल? त्यो पार्सल हुन्छ
ल, अनि यहाँ एउटा यत्रो यो पार्सल, अनि तलपट्टि 1 2 3।
के को पार्सल बाबा यो साँच्चै?
हेरौँ न, हामी पो त यहाँ यत्तिकै बसिरहेछौँ। खोल्नु न,
भेनाले भेना चाहिन्छ होला नि त, भेना
सरप्राइज हुनुहुन्छ, सरप्राइज सरप्राइज पनि हुनसक्छ है।
भेनालाई नि बोलाउँ न, के गर्नुहुँदैछ भेना?
लु है, लु लु, हेरेर आउनु है। दिदी गइहाल्नुभयो हेर्नलाई, के गर्दै हुनुहुन्छ भन्दै। हाम्रो त यसै छ किचनमा के के हो। आज दिदी हेर्नु त लुकी लुकी जानुभयो, मार्नुहुन्छ भिडियो हेर्नुभयो भने। भेना एक सुरले बनाइराख्नु भएको छ।
दिदी उठेको?
दिदी उठेर भेना कता हो भनेर खोज्दै हुनुहुन्थ्यो, भेट्नु भएन जस्तो छ। खोज्या खोज्दै हुनुहुन्छ दिदी आज भेनालाई। कहाँ हो कहाँ हो, खै भेना देख्दिनँ भन्दै हुनुहुन्छ, खै निन्द्रैमा। निन्द्रैमा हुनुहुन्छ होला भेना, खै भन्दै हुनुहुन्छ। दिदी खोइ
अलिकति ठोकियो नि अलि त।
आइया आवाज उठ्यो।
पुरा यसो गर्नुहुँदैछ त।
के भयो फेरि यहाँ? के भयो यहाँ?
तपाईँले मगाइदिएको लुगा त यस्तो पो हुन्छ त, सबै ठिक्क हुन्छ भने
के भयो यहाँ भनेको?
साँच्ची के भएको त्यहाँ
गालामा,
गालामा?
ठोकियो क्या। अनि मैले यहाँ मलम लगाएको
कहाँ ठोकेको?
कानमा।
आमा
बक्सले तालिदिएको। आमामामा भेनाले के उधुम जात्रा गर्नुभएको त? भेना ढोका खोल्नु, कस्तो सिसा हानिरहेको भेनाले चाहिँ।
उधुम ज्यात्रा छ नि यहाँनिर यो सपिङहरू यहाँ।
आमामामा भेनाजीको त कामै छैन क्या। अनि अब त इस्कुस पनि के देखाउनु, त्यस्तो ऱ्याङ ऱ्याङ हेर न, स्याउ चाहिँ फलो कि हेरेर झऱ्यो कि है।
नजानु आज, आजलाई होस्, आजलाई होस्।
यहीँबाट जुम गर न, के के हो यस्तोहरू खाने?
यो कोसेली नेपालको, अनि त्यो जोखनी
आमा जोख्ने। हे भगवान्, म उ त्यो एप्पल झऱ्यो कि हेर्छु कति भयो नहेरेको।
राम
एप्पल छ है यहाँ, आज लिएको छ बाबाले।
अनि झऱ्यो भने चिप्लेले
पानी पर्दै हुनुहुन्छ। चिसो चिसो भयो है दिदी, चिसो।
उताको इस्कुस त डाङडुङ बनाइदिएको कसले?
ऊ दिदीले डाङडुङ ऊ निकालिदिनु भएको, फाङफुङ पारिदिनु भएको रे।
त्यो मुनि त जरा राखेको त बा झाक्यो नि। आमामा कति धेरै एप्पल झरेछ।
चिसो है, चिसो दिदी, चिसो।
यहाँको ऊ पनि कता गयो?
यो मैले भेनालाई देखाउन लिएको क्या, केही भन्नु न त। जहिले पनि साइजको किन न भन्नुहुन्छ, यो चाहिँ भेनाले मगाएको, यो चाहिँ साइजको छ भन्नु पऱ्यो भनेको त भुलिगयो।
हाइट त साइजकै मगाउनु भएछ नि।
यहाँ हेर न,
दिदी साह्रो माया गर्नुहुन्छ स्याउ स्याउ झऱ्यो होला है, यस्तो भयो होला है भनेर ल्याइ पो हाल्नुहुन्छ त।
कत्रो कत्रो दुईवटा झरेछ, हेर न, गङ्गुले गङ्गुले चाहिँ झरेछ।
हो नि।
हो नि भन्ने ल्याउने कोही होइन, भेना पनि पो त्यही छ भन्नुहुन्छ। यस्तो मिठो एप्पल छ अनि दुईवटा।
अनि कहाँ अनि हामीले ल्यायो भने अनि कसरी अनि त्यहाँ दिदीको र स्याउको सम्बन्धमा how we can break it के?
Oh my God, कुरा
हामी त्यसरी त्यो रिलेसनलाई हामी त्यसरी त्यो ब्रेक गर्न नो, त्यस्तो राम्रो रिलेसनलाई,
त साथीहरू यो चाहिँ फेक कुरा है, यिनीहरू कहिले आउँदैन होइन। अनि बरु मलाई चाहिँ चिन्ता पर्छ, किनभने यस्तो मेहनत गरेर लगाएको स्याउ, अनि यस्तो मेहनत गरेर लगाएको स्याउ,
त्यस्तो रिलेसनसिपलाई हामी ब्रेक गर्न चाहँदैनौँ। सकेसम्म उहाँहरूको connection keep in touch भइरहोस् भनेर हो के दिदी।
अनि के भन्छ म चाहिँ अब चिप्लेले खान्छ होइन राति भएपछि भनेर, रातिभन्दा अगाडि जहिले पनि म चिप्छु।
किप इन टच भएर बसिरहोस् भनेर छोडिदियो है।
भेना हेर्नु त त्यसो भन्नु त कत्रो ठुलो चाहिँ रहेछ क्या फेरि।
ठुल्ठुलो परेछ नि, ठुलो चाहिँ रहेछ। ल राम्रो रहेछ।
यो क्यामेरामा त तर त्यसै पनि ठुलो देख्दैन होला, तर ठुलो क्या यो त ठुल्ठुलो चाहिँ झरेको।
होइन ठुलै छ, ठुलो देखेको छ दिदी।
यहाँ छ भन्नुहुन्छ त्यति छ। मगाइदिएको चाहिँ कत्रो ल्याएपछि त
यो पार्सल यसरी बसिराख्नु भएको छ, दिदीलाई पर्खिराख्नु भएको छ।
सधैँ तपाईँले उ भन्नुहुन्छ साइजको मगाएन नापेर मगाऊ भन्नुहुन्छ, यो चाहिँ अलिक ठिक भएको हो।
होइन कस्तो ठिक्क मजाको मजाको
अनि ठिक्क भएन र भनेको।
मैले यो क्या किन लगाएको हुन्छ होला भने आमामा भेनाले कतै कतै कलर मन पराउनु भएको अरे यो जामाको, अनि एकदम राम्रो मगाइदिएको छु, मगाइदिनु भएछ, ठिक्कको मगाइदिनु भएछ भेना, thank you,
टक्कै मिलेको छ।
मैले मगाएको ठिक्क त हो नि त नि।
thank you so much, ठिक्कको लुगा मगाइदिनु भएछ। अनि म देखाउनुलाई लिएर आएको क्या तपाईँलाई चाहिँ आज। लु लु लु, जहिले भेनाले मलाई
बाबा यो त नि यो जाडोमा होइन जाडोमा लाउने यसरी हो, तर गर्मीमा लाउने यहाँ इलास्टिक छ त नि, यो स्टाइलै त्यो हो नि।
अनि तपाईँले चाहिँ मलाई के भन्नुहुन्छ घरिघरि
म त सबै स्टाइल हेरेर पो त नि मगाएको।
घरिघरि चाहिँ के भन्नुहुन्छ नि, आमामामा यसले दुईवटा लुगा पुग्ने यस्तो गरेछ भने यो चाहिँ कतिवटा पुग्छ त? अनि यो देखाउनकै लागि मैले लिएर आएको के, लगाएको क्या अहिले यो
कस्तो राम्रो ठिक्कको छ त्यो।
होइन साह्रै सुहाएको छ, राम्रै देखेको छ पनि।
अरे त्यो सब्जीको चिप्ले किरा कहाँबाट घरभित्र आउँछ हौ लुगाले?
आम्मै चटक्कै
बेसार नलाउनु हो?
अब लाउनु
यसमा भन्दा त अर्को कराईमा राति हुँदो रहेछ,
हो रस है।
सर्लक्क परेको कति राम्रो।
यहाँ त धेरै ढिलो हुन्छ खरिदिएर, कालमुला मात्रै हो त्यो कराई त। आमामा यो चामल त पर लानुपर्ने स्टोरमा।
ए ऊ
फुटाउनु भयो? फुटेको?
उठिगयो।
झ्याप्प झ्याप्प केही हुँदैन।
उल्टोपट्टिबाट राख्दाखेरि पछि त्यहीँबाट गर्दा हुन्छ, नो प्रब्लम।
म तेल पनि
भण्डार
कोलेस्ट्रोलको दबाई यो चाहिँ। यी हेर्नु न हाम्रो खोर्सानीहरू साथीहरू, यस्तै यस्तै भेनाले त जहिले पनि आजभोलि त झन् भिडियो बनाउँछ दिदीले भनेर होला यसरी थुपारेको झन्। अरू बेला पनि यसरी नमिलाउने नै हो, त्यो कुरा त थाहा छँदैछ नै मलाई। लु कोक पनि कति चाहिँ खाइँदो रहेछ। किन यो
बाबा हो कि के हो?
के हो यो?
त्यो घिउ तार्दाखेरि चाहिँ त्यो सुकेपछि त्यो
के हो यो? कसले किनेको यो बाबाले?
मैले
What for?
यो सबै अफर प्राइस हो, ब्ल्याक फ्राइडे गरौँ।
ए सामान मगाउनु पर्ने म त कति बेला यो भेनाको सामान मिलाउनुले गर्दा
यो चाहिँ एउटा देख्ने कि एउटा बाबाको,
यो फेरि किन किनेको?
त्यो यो
यहाँ भुजा खाइ नखाइछ त
होइन, ऊ त्यो हो, त्यो चाहिँ यो
बाबाको के
यो
चाहिँ मिठो हुन्छ। आम्बै
बदमास, यो चाहिँ मिठो हुन्छ भनेर पनि हात तान्छ हौ।
यो चाहिँ मिठो हुन्छ।
हजुर पाऊ भन्ने हो,
हजुर पाउ, त्यो चाहिँ पाउ।
यस्तो हाम पो फाल्छ त फेरि, यो चाहिँ मिठो हुन्छ भन्दै।
आमै हो न, यो जिउ जिउ पाउ न, पाउ जिउ पाउ, जिउ जिउ।
यो चाहिँ अस्ति मैले कान्छालाई नि भने त बिर्सिनु भएछ।
लु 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 कति चाहिँ खाने लु
हस् धन्यवाद। अब भयो यति पुग्छ आजलाई।
लु।
अनार पनि सम्झिरहेको थिएँ तर होस्
कत्रो अनार हो, अमिलो अमिलो हुन्छ होला। यो चाहिँ मिठो हुन्छ होला।
त्यो चाहिँ ठिक्क पाकेको रहेछ नि,
भेनाले यो चाहिँ खत्तम ल्याउनु भएछ, गिलो छ अलरेडी।
के
यो चाहिँ
त्यो थिचिएको होला जस्तो लाग्यो, नत्र त मिठो थिचियो कहाँ प्रेस पर्यो।
अलरेडी आमा यो पनि गिलो होइन। म त भित्र पो के हो क्या त्यो हेर्नु मन लागिरहेछ।
यताको चाहिँ सबैको सार्वजनिक, उताको चाहिँ एकलौटी हो,
होइन त्यो मैले छेउको त देखेँ, त्यो पोलियो थोपा रहेछ मुनिको चाहिँ, त्यो माथिको अग्लो चाहिँ के हो क्या?
एकलौटी हो त्यो सबै परको चाहिँ।
म कस्तो मलाई उ लागिरहेछ त, के चाहिँ रहेछ भन्ने लागिरहेछ क्या। यो नल्याउनै भएन, यो पुड्केहरू मन पर्नु छोडेको अब
कस्तो
एनर्जी त राम्रै हुन्छ होला हौ दिदी, नाइट ड्युटी।
टु मच। यो कति वर्ष भइसक्यो मैले यो खाएको। आमा म फेरि पनि कत्रो चाहिँ भेट्नु भएछ होइन। यो चाहिँ गुड गर्नुभएछ, गुड भएछ।
यो त भनेकै नि दिदी मैले।
तर यो 2x भन्दा पनि 3x को राम्रो। यो
हो।
3X को पनि लिएको छु,
3x भनेको चाहिँ सबभन्दा बाकुलो, 3x भन्दा यो बाकुलै छैन। अनि 2x पनि हुन्छ, अनि अर्को एउटा 3 पनि हुन्छ।
अस्ति त हामीले कतिको पो भेना उता उसमा आश्रममा देखेको
2x कै छ त्यहाँ,
2X कै हो।
हो। ए
3x भन्दा ठुलो छैन क्या। यो ल्याउनु भएछ, यो चाहिँ काम लाग्ने नै ल्याउनु भएछ, thank you मोटे बाजेलाई।
रुम स्प्रे।
ए अँ यो 3x भनेको चाहिँ यो हो। यो 3x को चाहिँ एकदम बाक्लो हेर न, हुन्छ।
यो चाहिँ
ऊ गर्दा यस्तो गरेर ओभनमा हाल्ने।
कसलाई यो चाहिँ राम्रो लाग्यो मेरो टिफिन ब्याग।
टिफिन ब्याग
के गर्नु अनि यहाँ त यस्तो हुन्छ, यस्तो बोकेर जानुपर्छ साथीहरू, यसो गरेर जानुहुन्छ।
यी अचारीलाई
अनि आउँछु, आएपछि ल मेरो साथीहरूलाई मैले भिडियो लगाइदिएको छुइनँ भन्छु, हतार हतार लाउँछु।
यो त छान्ने हो नि त, के के तेल सेलहरू त्यो मैला पारे
मेरो त्यस्तै बोकेर अँ तर राम्रो लाग्यो, चिया छान्दा पनि हुने खालको पो रहेछ त्यो त।
चिया छान्ने पनि रहेछ त्यो।
भेनाले ल्याउनु त ल्याउनुहुन्छ क्या।
किन ल्याउँदिनँ त म।
गुड। अरू त भित्रको चाहिँ मलाई उ गर्नु मन लागिरहेछ क्या, यो अलिक साफासिफै गरेर जानु पऱ्यो क्या।
हाम्रो आजको ग्रोसरीको यसो हजुरहरूलाई अनबक्सिङ गरेर गर्न त गरिन्छ अरू बेलामा पनि, अनि यो यसो मेमोरी साथीहरूलाई पनि सेयर गरौँ न।
उसलाई चाहिँ फेरि मोबाइल तेर्सिहाल्छ, तर ठिकै पनि हो हुन त। के भन्छ अपडेट गरी चाहिँ राख्नु नै पर्छ, तर अब जाडो महिनामा भिडियो बनाउनु पनि कहाँ जाने लानु त नि, गाह्रो छ त।
किन हल्ला? ओ my God,
यता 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 यो के हो यो? यो राख्नु, यो राख्नु, यो राख्नु न, तपाईँको है म फालेँ। राख्नु राख्नु, यो राख्नु न, हेर यो राख्नु, म लान्छु क्या, तपाईँको त लामो लुगा छ भन्छु।
त्यो चामल ल्याऊ, के को लामो हौ, अर्को यहाँ लगाउँ एउटा।
तरिका हो यस्तो नटेर्ने मान्छे हो। लु
दुईजना हस्बेन्ड वाइफ फाइटिङ
यही चामलको छेलो हान्छु र पो फेरि।
परे स्टोर गर्नको लागि पनि कुस्ती नै खेल्नुहुन्छ हौ।
होइन यहाँ भेना यताउति गर्नुहुँदैछ, मै जान्छु भनेर नि, भेना भन्दा मै फुर्ती हो कि भन्छु र। यो त सबै लानुपर्ने छ क्या, अनि यहाँ स्पेसै छैन राख्नु।
ल दिदी पनि कुद्नुभयो,
जान्छु लुगासम्म निकालेर जान्छु नि। भेनाले मलाई जहिले भन्नुहुन्छ मलाई देखाउनलाई ल्याएको छ, ल्याइदिनु भएको छ।
तर त्यस्तो ऊ देखाएको छैन के त्यो अलिकति ऊ जस्तो देखिरहेछ कि डिजाइन जस्तो, यो के अरे बेलुन
कस्तो ठुलो के बाफ्रे, जहिले मलाई त साइजहरू लेखेको हुन्छ त्यहीँ,
ऊ नि दिदी, बेलुन अहिले खुब चलेछ नि, अहिले पनि पोहोर परार होला सायद,
लेखेको हुन्छ त्यहाँ, के भन्छ साइजहरू गरेर लिँदैनौ भनेर भन्नुहुन्छ कि देखाउनकै लागि भनेर। मलाई तेल त यहाँ छ नि,
बेलुन ब्लाउज भन्छ नि यस्तो। त्यो छ दिदी, त्यो सबै।
यो त फर्स्ट कम फर्स्ट के भन्छ, खानु साँच्यो आफूलाई, काम साँच्यो अरूलाई, के के पो भन्छ नि, त्यस्तो गर्ने होइन क्या। यहाँ अब जसले भ्याइन्छ।
त्यो एक बोरा चामल त त्यहीँ होस् न,
यो लौकाले हान्छु होला म, फाली पो दिन्छु, यो त खाइएन।
त्यो साथीले माग्दै थियो।
यो लु दिनु ल,
होइन त्यहीँ राख न।
हुँदैन मेना त हुँदैन, त्यो टु ओल्ड भइसक्यो।
छिप्पी पनि सकेको छ, औँलै उ हुँदैन।
गरौँ राख्नु ऊ भएको छैन क्या।
सामानहरू एकछिनपछि मिलाउन भनेको दिदी खोलेपछि नमिलाइ हुँदैन।
आज चाहिँ खाइन्छ आज।
खाइयो म त
राम्रो यो किन लिएको होला है कोपी?
अब किन त्यसो भन्नुभएको?
खाइसकेको छैन त्यो कोपी।
कुन
त्यो कोपी छ त त्यहाँ अझै।
यो भित्र सिद्धिनु भएको कोपी त सिद्धिसक्नु भएको।
अनि खानु मन लाग्यो कोपी त।
बन्दा चाहिँ हुनुहुन्छ होला, कोपी चाहिँ सिद्धिनु भएको, बन्दा चाहिँ हुनुहुन्छ।
यो पनि मरेछ है,
के चाहिँ होइन?
के चाहिँ
ए खुट्टैमा हाल्नु भएछ।
ए त्यो त
हावाले भागेछ। मेरो खुट्टाले होइन,
आमै तपाईँले भाँच्नु भयो, भेनाले भाँच्नु भएको त मैले थाहा पाइसकेँ। नढक्क
त्यो हिँड्ने बाटोमा। अनि
होइन, त्यति नै होइन, पिठो छ नि यहाँ।
ए खै पिठो त त्यहाँ निकाल्नुपर्छ।
कहाँ लरक लरक खानुभएको?
पिठो हाल्नुपर्छ, पिठो
चामल
त हाल्नुपर्छ।
पनि छ एउटा।
चामल यहाँ छ कि छैन त्यसमा?
चामल पुग्छ भेना अहिले आधी उधी सक्यो अरे।
यहाँ राख्ने ठाउँमै हुन्न, सानो घर युकेको अनि हात
त्यो बाँकी त्यो हरियो छ नि भेना, त्यो थोरै छ, त्यो चाहिँ बरु ल्याउनु भयो हुन्छ। त्यसलाई चाहिँ बरु सारसोर पारेर यतै राख्ने।
भान्साबारीको याद आउँछ केराहरू।
आमामामा केरा त कत्रो हौ, राम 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 राम।
यहाँको केराहरू यत्रो यत्रो हुन्छ। अनि बाबाले नेपालमा गएर के आँखै नलागेर कसम त्यसो भन्नुहुन्थ्यो क्या। खै कहाँ फलाउँछ पनि यत्रो।
हो
नेपालमा चाहिँ अलिक यस्तो क्या पोटिलो हुनु दिँदैन क्या, कलिलामा के के दबाई लगाएर पकाइहाल्छ नि त कति ठाउँ चाहिँ। देखाइदेऊ मेरो साथीहरूलाई फाइनल लुक्स, यहाँनिर सकेको कुरा देखाइदेऊ।
यहाँ चाहिँ हाम्रो यो चाहिँ फ्रुट्स स्टोर होइन, यहाँ चाहिँ हाम्रो फ्रुट्स राख्ने ठाउँहरू यिनीहरू।
ओरेन्ज त बाँकी छ। यो अलि एक दुई दिनमा छ्याप्पै हुन्छ, सबै ड्युटी जाने हुन्छ, एउटा एउटा बोको के गरेर सबै छरपष्ट सकिहाल्छ।
यो तपाईँहरूले एक दुई दिनमा यो सबै। अनि यो चाहिँ हाम्रो लौका, यो लौकाको कहिले हो कार्यक्रम,
साँच्ची त्यो गरेर सुकाउनु पर्ने।
यसको बिउ सिकाउनु पर्ने।
त्यो माथि चलाइदिउँ। यो लौकाले मौका पाउनेको छ, अब कहिले पाउने हो?
कुन चाहिँ? ए यो ठुलोले ए गजब बनाउनु भएको छ त टमाटरलाई, चलाउनै नपर्ने।
यहाँ चाहिँ हाम्रो
ओ क्या सुँगुरको मासु बेसार लाउनु भएन होइन?
तुङ्गुल पाक्दै हुनुहुन्छ, तुङ्गुलको मासु पाक्दै हुनुहुन्छ,
लगाएको बेसारै नलाग्ने खालको छ।
अँ लागेन भने उयो छ क्या, यो चलाउँदा हुन्छ नि
तुङ्गुलको मासु पाक्दै हुनुहुन्छ। आज दाल पाकिसक्यो।
होइन। यो मैले लिएर आएको
अमिलो हुन्छ होला फेरि बाबालाई।
होइन, यो ऊ चाहिँ अर्ग्यानिक चाहिँ लिएको क्या,
ए
त्यो धेरै अलिक सस्तो खालको चाहिँ अलिक हुन्छ त्यस्तो हुन्छ। मलाई त भेनाको सामान खोल्नु मन पऱ्यो क्या, प्लिज भेना
अर्काको सामान के गर्छु हो?
ल्याउनु, म फाल्छु बरु। आउनु के हो क्या त्यो अक्रोबोटहरू लिनु,
पानीमा चिप्ले किराहरू त निकै नै आएछ भित्र।
एउटा खाइदिनु पऱ्यो।
कान्छी देवीलाई पनि देऊ, बाबालाई पनि दिनु एउटा।
खाने तिमी?
नाइ नो,
मन पराउँदैन उसले, दिने पनि मन पराउँदैन, त्यही भएर त यहाँ रहन्छ नि, नत्र अनि
त्यो त खुसीको कुरा हो नि त, त्यस्तो महँगो कुराहरू नमन पराउनु त।
यस्तो महँगो कुराहरू त महँगो पनि यो त कस्तो महँगो छ।
अनि भेनाले भन्नुहुन्थ्यो उहाँहरूको त्यो
मैले त फेरि उदेखि नै खाएको, मैले बुढादेखि नै खाएको मैले होइन भेना।
ट्रेनिङमा यसरी कुदाएर एउटा एउटा खाएपछि इनफ एनर्जी त्यस्तो। अनि
म त यो त उमा त लान्छु गोजीमा लगाएर
यहाँ छ नि एडभर्टाइज त्यहाँ दिएको,
मैले फाल्दिनँ।
याकुल याकुल
अब आउनेवालामा चाहिँ के के दिएको छ भनेर त्यहाँ दिएको छ नि। यहाँ भिटामिन डीहरू सबै दिएको छ।
यहाँ छ, यहाँ छ, नखोल्नु न,
एनर्जी ड्रिङ्क्स हो नि त त्यो त,
ए होइन होइन, ए खोलेको
यहाँ छ।
त्यत्रो एनर्जी ड्रिङ्क्स भएको अन्त।
ए अरू खालको पनि आउँदो रहेछ यो।
अरू खालको आउँदैछ। यस्तै एडभर्टाइज दिन्छ
मैले यो रेड खाने नि होइन, यो ब्लू र यो पनि रेड भन्दा अर्को झन् राम्रो हो नि, जे कुरा पनि रेड भन्दा।
ए यहाँ यसरी यो ओरिजिनल ब्यालेन्स प्लस होइन, अनि यो सबै यहाँनिर चाहिँ यो के के रिच हुन्छ, यसमा के के
होइन, उयो चाहिँ ओरिजिनल।
त्यतिकै भेनाले मलाई यस्तो महँगो ल्याइदिनु हुन्न नि।
पाइन्छ भनेर के। अनि यो एक्सपेन्सिभ पनि, अनि फेरि यसको फाइदा पनि बेनिफिट पनि गराएको छ। अनि यत्तिकै डायमन्ड खोज्नुहुन्छ त राति, यति डायमन्ड यति खानुभयो भने चाहिँ अनि डायमन्ड खोज्नलाई।
डायमन्ड खोज्नुहुन्छ त। ए डायमन्ड मात्रै होइन नि भेना, होइन र यहाँ राखेको मैले।
यति चाहिँ खाने भनेर यी यस्तो भइरहेको छ क्या।
त्यो हिउँले खाइहालेछ नि।
सोच्दै आउँदै हुनुहुन्छ।
बाबाले यो चाहिँ कस्तो यस्तो भनेर भन्दै थियो क्या।
त्यो चाहिँ लोभ नगरी खानु है, मलाई नराखिदिए पनि हुन्छ, म माइन्ड गर्दिनँ,
भेना त इस्कुस फर्सी लौका भनेपछि त एभोइड हो क्या, मनै पराउनु, मनै पराउनु हुन्न।
म माइन्ड गर्दिनँ।
भेना जाउँ न प्लिज, भित्र हेरेर खोजौँ।
अब यहाँ सामान खोल्न यति एक्साइटेड, यति एक्साइटेड हुनुहुन्छ है सामान खोल्नलाई।
के हो क्या यो प्लिज?
दिदीले भेनालाई ल्याएरै छाड्नुभयो।
आमामा, यो त समथिङ रङ, यो खासै यो के कुरा चाहिँ होइन होला।
अब यहाँ सामान चाहिँ के हो के हो के हो, हामी नै यहाँ अलमल्ल छौँ।
यो
आफूहरूले मात्रै लुगा मगाउने, मैले पनि लुगा मगाएको भित्री त्यो तातो हिउँमा लाउने कोटहरू सबै तिनीहरू ल।
के हो क्या यो साँच्चै के चाहिँ हो? बरु होइन, यो हेर्दाखेरि त सपिङ सेन्टरबाट आएको पनि होइन, यो बिल ब्याग छ यस्तो।
होइन, हिउँ पर्दैछ, जाडो छ, हामीलाई चाहिँ कोट चाहिँदैन।
प्रमिस एक्साइटेड छु क्या म साँच्चै हो र। यो के चाहिँ रहेछ फेरि भनेर, यो आएको होइन, यो के हो यो? यो सिप ऊ पनि त छैन, सिपिङ लेभल बोरा चाहिँ यो त स्यारक स्यारक भन्दैछ। कसम होला म एक्साइटेड नै छु। तर
बाबा यो भित्र के होला?
बाबाले झोला त ठुलै छ भन्नु थियो त्यो अघि नै गाडीमा हाल्दाखेरि।
के हो,
बाबाले के यसो सोच्नु न के होला?
मल होला हौ यो, मल मल होला यो,
मल हो बाबा?
खै अब खोलेर हेरौँ न, अनि थाहा हुन्छ।
मल होला यो।
हातै त्यो प्लास्टिक च्यात न दिदीका।
राम राम खोलाई
किन च्यात्छु म? म को हो र च्यात्ने? जतन गर्ने मान्छे।
एक घानी दिन भए पनि काम लाग्छ भन्नु नि दिदी। झोला एक घानी दिन
त्यो होइन, यो बाक्य हो। अब किन च्यात्नु, भाताङ भुतुङ गर्नु, फेरि यहीँ लाउनु पर्छ नि त, राख्नु।
त्यो पनि हो। मलाई पनि अनबक्सिङ चाहिँ मजाले गर्न मनपर्छ कि सब।
र यो सामान यहीँ राख्नु पर्यो नि त। के हो यो? पक्कै पनि यो राई परिवारको यो के हो कि पार्टीको लागि जस्तो लाग्दैछ मलाई।
कोट मगाएको, कोट म ढाड्दिनँ जाडोमा लाउने
भित्रीको यो कहाँबाट आयो?
भित्री।
त्यो पनि पार्सल हो।
पार्सल हो त्यो पनि।
बाबाले दिँदै हुनुहुन्छ बिचबिचमा है,
बिच बिचमा ऱ्याप पो दिनु हुँदैछ त।
बिचबिचमा दिँदै हुनुहुन्छ। यो पनि पार्सल है अरे।
यो पसाइ चाहिँ फेरि निर्ग प्रसादकै हो जस्तो छ। कति साह्रो यो।
त्यति च्यातेर फाल्ने हो क्या कस्तो
भाँडाकुँडा हो कि के हो? खाटलाङ खुर्लुङ पो छ त।
What is this? आमा, गरौँ न गरौँ छ फेरि। यो पोको पराई त भेनाकै हो।
मेरो
के हो यो?
साँच्ची नै हो यो त एकदम।
आमामामामामा, भेनालाई चाहिँ नि म
भेन्डा पत्याउँदैनौ।
अनि हेरेकै छैन यत्तिकै। अनि हामी चाहिँ
हेरिसकेँ मैले। आमामामा, कत्रो यो।
पार्सल आएको भन्दैछु है म।
अँ, पोलियो थियो भने चाहिँ मलाई चाहिँ बल गर्नु न भेना।
पोले थोपा हो यो
अँ हौ, कत्रो यो।
साँच्चै कि बिचै
आमामा, म त मेरो जिन्दगीमा नदेखेको यत्रो यत्रो त है।
होइन?
आमामा, कत्रो पोलियो थियो बाबा। आमामामा, यो भेना पनि।
यो थाहा पाइ पाइ बस्नु भयो कि?
यो चिबास भनेको के हो त अनि? लु आमामामामामा, बाबा यो त रक्सी पो रहेछ।
टुवेल।
आमामामामा, कहाँबाट आएको?
पार्सल हो, पार्सल चाहिँ
ए मैले थाहा पाएँ, अस्ति कता कता कुरा गरेको सुनेको थिएँ मैले, बस ड्राइभरको यो कोस्कोको ऊ छ के भन्दै भन्दै गरेको, त्यहाँदेखि मगाएको रहेछ यो।
हिजो भर्खर कुरा गर्दै हुनुहुन्थ्यो नि।
यो मैले 12 वर्ष अगाडि रोपिराखेको सानो बोतल यत्रो भएछ अचम्मै, आज खोल्ने नि।
खोल्नु कि के गर्नु त यो? आमामामा, लु भेना उपद्रै नगर्नु है यो चाहिँ।
यो चाहिँ मैले 12 वर्ष पहिले रोपिराखेको पर जङ्गलमा।
त्यहाँ हेरेर एकछिन
12 वर्ष पहिले सानो बोतल थियो र भात बढ्छ भनेर रोपिराखेको।
लु लु आफै गर्नु, आफै गर्नु, लु आफै।
अह अह खोल।
तर भेना चाहिँ अल्कोहलमा बल नगर्नु भनेको झन्।
12 वर्ष त भएछ त।
अनि 12 वर्षमा लिएको अनि
हो,
आमामामामा, के हो यस्तो?
12 वर्षमा यति भयो।
अनबक्सिङ रिभिल है, अब चाहिँ
प्रमिस भेना, यो के गर्नुभएको यस्तो?
अनबक्सिङ रिभिल ल न।
होइन, सानो रोपेको यत्रो भएछ अनि जाडो पनि हिउँ पनि
म काममा जान्न है यस्तो हो भने।
हिउँ पनि छ।
बाबा यो के बौलाउनु भएको हेर्नु न ज्वाइँ। राम्रै म त
बिस्तारी है, आस्ते।
लु म बोक्नु पनि सक्दैछु त। लु यो के हो यो? के हो यो ह्यान्डल?
बिस्तारी स्लोली।
राम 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 राम, लु के हो यो? यो किन फलाम पऱ्यो फेरि?
त्यो बोक्ने भाँडो होला जस्तो छ।
ओढाएर आफै छक्क क्या, कोही भेनाले पनि देख्नु भएको थिएन यो क्या।
के को छक्क
यो मतलब यो अनबक्सिङमा त देख्नु भएको थिएन नि त त्यसो भने तपाईँले। त्यहाँ हेरेर मगाए पनि अनबक्सिङमा त भेनाले पनि देख्नु भएको थिएन क्या।
आमा
ल यो चाहिँ एकदम
आमामामा, लु म त छक्कै, म त के मल मगाउनु भएछ भन्छु है।
त्यो शिवास टुवेलिस हो,
12 वर्ष भएको हो
त्यो मान्छेले ल्याइदिएछ क्या बस ड्राइभरले, हो किन भन्नु त, ननाटी भन्नु।
कस्तो रहेछ हौ बस ड्राइभर।
आमामामा, म त छक्क पर्छु है बाबा। यो हेर्दाखेरि फेरि पत्रिकाले त्यसो गरेको छ। राम, यो कति पर्यो होला त यो यत्रोको?
त्यो चाहिँ भर्खरको, त्यो दुईवटा चाहिँ भर्खरको बच्चा रहेछ। अब यो त 12 वर्षको यत्रो भयो।
बाबाको।
आमामामा, लु तर यस्तो कुरोमा चाहिँ उ नगर्नु है।
यस्तो गर न, यस्तो गर न, स्ट्यान्ड लगाउ न।
त्यो स्ट्यान्ड।
कसरी यसरी यसरी? आमामा, खानेकुराको यसरी प्रदर्शन गर्दा त खुब मजा लागेको। रक्सीको प्रदर्शन गर्नु पाउँदा फेरि हाँसु के त्यो।
बाबा शुद्ध एक्साइटेड हुनुहुन्छ
अरू कुरा त होइन कि यो रक्सीको प्रदर्शन गर्नु पाउँदा भेनाको मन्द मुस्कान आउँदैछ क्या, हाँस उठिरहेछ। आमामा, यो चाहिँ नभएकै ढर्रा भयो है।
होइन? यो त
म त यो अल्कोहलको यसरी चाहिँ मन पर्दैन।
शेरबहादुर देउपाले पठाउनु पर्छ हौ यसो फोटो खिचेर।
गड ब्लेस you.
अन्त नभए त राम राम, यो पनि यस्तो मगाएको छ भेनाले।
हाम्रो
यो कति साह्रो यसपालि रक्सी मगाउनु भएको? के हो यो चाहिँ फेरि?
त्यो चाहिँ दिदीको सामान होला,
यो चाहिँ एमाजोनको रहेछ।
त्यो पनि के हो खोइ पनि खोला त हेर
हेरौँ न, त्यो पनि एक्साइटेड नै छौँ।
घाँटी चिलाउँदैछ चिया।
यो सबै पार्सल नै पार्सल हो यो।
यसपालिको क्रिसमस त भेनालाई पो हुनुहार भएछ त। मलाई चाहिँ यस्तो लुगा मगाइदिएर टारेर लाउ कि लाउ अरे, मलाई हिजै लगाऊ भन्नुहुँदै थियो क्या बेलुका, हिजो होइन अघि बिहान आउँदाखेरि भन्दै थियो।
हुनेवाला भएन होइन। अनि यो त अलिकति फेयरनेस भएन जस्तो लाग्यो कि आफूहरूले मात्रै कति मगाएको मगाएको एक पछाडि म पनि त भित्रीको एउटा मगाइदिउँ न भनेर नि।
म त यसरी खोलेँ, टाढो रहेछ।
छुरीले चाहिन्छ नि त हो दिदी, छुरी।
भिडियो खिच्दैछ उसले, फेरि छुरी चलाउनु पछि नखिच भन, कन्टेन्ट हुन्छ नि भन्छ।
आस्ते आस्ते दिदी आस्ते, मुखमा कता कता फोन लाग्यो।
कति पत्र चाहिँ फेरि उ गरेको त, यो त सानो रहेछ त फेरि। यो पनि 12 वर्ष नै रहेछ, यसकै जोडी रहेछ यो।
ऊ
जोडी बच्चा र
ए लु पर्दैछ न, आम्मामा भेना हेर त।
यसको खोल ल्याएनछ है, दिएन पठाएनछ यसको।
कसको कस्तो खोल्नुहुन्छ? त्यत्तिकै नाङ्गो छ।
ए
यो चाहिँ हल्का छ है फेरि। के हो यो चाहिँ? के हो यो चाहिँ? खोल्नु कि नखोल्नु?
खोल न, लु खोलिसक अनि म किन तिम्रो सेट आयो भनेर भन्छ।
के खोल्नु अब हामीलाई त ऊ त छैन, यो काम लाग्ने भएको एक्साइटेड। सामान आएन आज साँच्ची?
आज सन्डे आउँदैन, मन्डे आउँछ तिम्रो सिमको।
अरे भोलि
उता रोयल मेलले चिठी पठाइसक्यो मलाई।
के हो यो फेरि?
दिदीलाई 10 तोलाको
भेनाले किनिदिनु भएको हार अरे,
10 तोला ट्याक्कै हो।
10 तोलाको हार हो यो मलाई। हो भेना?
चाहिने
भेना रक्सी छुपार्नु पाउँदा
अब त्यसो चाहिँ नभन्नु न हौ, खोलेर मात्रै भन्नु, दोषै नलाउनु न।
यो त छैन, त्यो मात्रै रहेछ।
हो चिबासले चाहिँ
अब यो चाहिँ उमा राख्नु, यो चाहिँ सिरानीको साइड टेबलमा राख्नु। अनि पिच्चा पिच्चा दिखानु
पिच्छ पिच्छ होइन। अब त्यहाँ हस्पिटलबाट एउटा पाइप मगाएर सिलेन पानीको पाइप क्या ऊ
अचम्मै रहेछ। म त छक्क परेँ बाबा, यत्रो पनि हुँदो रहेछ रक्सी।
आया आया,
आमामामा, लु जिन्दगीमा देख्यो यत्रो रक्सीको भाँडो पनि।
हो साँच्ची हो, टु बी अनेस्ट देखेको थिएन।
तिमीले पनि के देख्यौ?
मजा
मैले पनि
होइन
न
नदेखेको, तिमीले के देख्यौ?
राख्ने ठाउँ त्यही भएर त्यहाँ बनाएको यो फुल यता आइसक्यो।
मजा न। ए त्यही भएर अघि भन्दै हुनुहुन्थ्यो म एक निकाल्छु अहिले राख्ने भन्दै।
हुँदैन है बेला, त्यो फुल त्यहीँ होस्, यो साइडमा होस्, त्यो मुडुले हुन्छ क्या प्लिज।
होइन त्यही त, त्यसलाई सजाउने नै यो सामान आएको छ नि त नि।
नो नो नो,
एकछिन राखौँ भएन भने भोलि चेन्ज गर्नु।
होइन होइन, त्यो उतापट्टि राख्नु बरु, त्यो लाफिङ बुद्धहरू हटाउनु कि, अनि यसलाई चाहिँ ब्याक साइडमा राख्नु, अन्त यो फ्रन्टमा राख्नु नि त।
यो फुल त यहाँ बाबाले भनेको यस्तो हेर्नुपर्छ अरे, बाबाले भनेको।
नो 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 नो, धुलो हुन्छ क्या त्यहाँ, हुँदैन। त्यहीँ राख्ने, त्यहीँ राखेको राम्रो देखेछ। यो तार पनि निकाल्नु पनि छ।
अब उसमा न्यु इयरमा।
लु है, अब के के नै थियो होला भनेर म पनि एक्साइटेड नै थिएँ।
त्यो खोल
फेरि यसो हेर्छु यो पार्सल हो जस्तो पनि लाग्दैन, ट्याग पनि छैन।
पनि राम्रो, त्यो खोल पनि सजाउनु पर्छ है।
यो यसो रक्सीको
12 वर्षको खोल अनि फाल्नु हुँदैन नि,
धुम्रपान मद्यपान स्वास्थ्यको लागि के हो भन्नु त?
त्यहाँ राख्नुपर्छ।
लाभदायक भन्नु नि बाबा, लाभदायक।
धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक भन्ने कुरा बुझ्नु भएको छैन?
नत्र भने बाबाले के गर्नुपर्छ, खाइसकेर चियाको रङ हालेर राख्ने हो यसमा चाहिँ, होइन?
हो यो खानु त यस्तो हुँदैन नि हो।
राम राम, हुन त यस्तो बोतलहरूकै दाम पर्छ क्या नि।
तर ठिकै हो, एक महिनापछि हजुरहरू गइहाल्नुहुन्छ,
म त यो त फेरि यसरी स्ट्यान्ड भनेर पनि थाहा थिएन म त।
एक महिनापछि हजुरहरू गइहाल्नुहुन्छ, त्यसपछि म र कान्छा होला यहाँ बसेर।
दुईटा पाइप पाल्लै पाल्लै एउटा पाइप खोसाखोस गर्नु। कान्छा मेरो पाला आइसक्यो।
अनि फेरि त्यहाँनिर यसो बसेर
त्यो पनि निकाल्दै हुन्छ।
कस्तो टेस्ट आयो।
अहिले खाँदा त ठिकै हो, पछि आउँदा त चियाको टेस्ट पो आउँछ भन्नुहुन्छ।
त्यसमा चाहिँ उसको नाम भिन्दै होला नि फेरि।
केमा?
जुरा बाबा, जुरा जुरा रहेछ यो चाहिँ। यो चाहिँ मलाई राम्रो पो लाग्यो खोल त नि, कस्तो राम्रो खोल।
आमै कस्तो हो यसको पनि खोल त्यस्तो माग्नु पनि कस्तो खोल पठाएन छ।
मेरो लुगा जस्तो। ल यही हो, यति हो। आज मलाई एक्साइटेड पनि थिएँ खोल्नुलाई, अब भइहाल्यो। अब भिडियो पनि लामो भयो होला होइन। अब कति बजेको त? ए
अब पछिको चाहिँ फेरि पछि नै देखाउनु त, एमाजोनबाट आउँदैछ अझै। ग्रिन लेबल, गोल्ड लेबल अनि एउटा ऊ अमेरिकन अक्स, तिनवटा मात्रै आउँछ।
झरी बादलमा दुःख गराएको
खै चेक गरौँ त यहाँ भेनाको
प्रेसर के छ मेसिन?
ठिक छ कि छैन? यहाँ ठिक छ कि छैन क्या? के साह्रो बटुल्नु भएको क्या भेना?
प्रेसर बढ चेक गर न। होइन होइन, सोधेको त हो त
तपाईँले सोध्नु पो हुन्छ त अरू बेला त।
माथि कम्प्युटर कता भयो।
नि। चिसोमा अनि कहाँ तिमी कामको काम अनि आएर सोध्छौ उठाउँ भन्ने पनि निन्द्रा बिग्रिन्छ तिम्रो। अनि किन तर्सेको त्यो बक्स देखेर?
यस्तो कुरोमा चाहिँ बल नगर्नु है भन्दैछु म तपाईँलाई।
यस्तो होइन होइन, बल गर्ने होइन, यो त एउटा ऊ हो नि, एउटा रखे भन्छ नि, यस्तो राख्यो भने भूत प्रेतहरू आउँदैन, त्यो देखेर
कस्तो रख्यो भनेको? आमामा, त्यो उँचो त्यो नक्कली कथेको कुराहरू नभन्ने बिचमा, कथेको कथाहरू नभनिनु बिचमा।
लु त्यो खोल न, त्यो पल्लो के हो खोल्यौ न त।
कसरी खोल्नु त, त्यत्रो साह्रो न साह्रो छ।
त्यो चाहिँ यस्तो क्या, अब यो मात्रै त भएन होइन, त्यहाँ चाहिँ त्यो शीतन काट्ने चिज त क्या।
त्यस्तो देखाउनु पनि हुँदैन, छुरी हो त।
अँ छोडियो।
भइगयो नि, पछि अफ उसमा गर्दा भयो।
लु म त छक्कै परेँ आज त, यस्तो उठ्ने बित्तिकै यस्तो खालको अनबक्सिङ गरिन्छ भनेर त मलाई थाहा पो थिएन है।
यो बक्स नै कति माया लागेको कि
होइन बक्स चाहिँ हो, बक्स चाहिँ दामी, त्यसलाई चाहिँ ऊ पर उसमा राख्नुपर्ने।
के को ऊ त्यहाँनिर बाहिर आगोमा तरकारी पकाउँदा आगो बाल्नुहुन्छ।
यहाँ समात्ने थियो।
छक्क परेँ म त। राम राम, तिमीले के एक्सपेक्ट गरेको थियौ?
तर हो ठुलो चाहिँ म त उ नै गर्न सकेको थिइनँ।
तिमीलाई पनि थाहा थिएन होला के हो भनेर नि।
अह नो I don't know, म त पुरै टोटल्ली अननोन नै।
म यो हेर्दाखेरि यो आएको चाहिँ होइन, यो यस्तो बिन ब्यागमा छ। अनि म त के मलहरू ल्याइराख्नुहुन्छ नि त भेनाले, अब यति बेला चाहिँ सस्तो हुन्छ त, सागसब्जीहरू लगाउँदैन र मलहरू, सुली मलहरू। अन्त सुली मलहरू पो मगाउनु भएछ कि भन्छु है। यति धेरै ठुलो एक्सपेक्टेसन त गरेको थिइनँ। अस्ति चाहिँ मलाई जिस्काउनु हुँदै थियो, अब एमाजोनमा रक्सी सेल लागेछ के गर्नु भन्नु चाहिँ भएको थियो होइन। अनि म त रहर होला भनेर ल्याउ मगाउनु नि त चाहिँ भनेको थिएँ मैले होइन। यो यत्रो भुँडे रक्सी नै आउँछ भनेर त म त एक्सपेक्टेसनै थिएन क्या। अब खुसी ह्याप्पी भेना, ह्याप्पी कि होइन त?
होइन के यो त नर्मल हो, यो आउने चिजहरू आउँछन् जान्छन्।
होइन तपाईँ पनि अल्कोहल बन्द गर्ने अनि यत्रो ठुलो रक्सीहरू। तर रक्सीको चाहिँ सोख चाहिँ सोख है भेनाको पहिलेदेखि। त्यो सोकेसबाट निकालिदिन्छु, खालि सोकेसमा राख्नुहुन्छ नि त रक्सीहरू। मलाई चाहिँ हो त्यस्तो रक्सीहरू पर्दछन्, त्यस्तोहरू चाहिँ मन पर्दैन नि त। होस् भेना, त्यो छोडिदिनु, सरकारी डर होला। लु है लु साथीहरू, लु अब मलाई माया गर्नु। अब यत्रो रक्सीले मैले काम गरेर ल्याउनु दिएको हो नि त होइन।
अहिलेसम्म गाली गर्ने अनि मैले त माया गर्नुपर्ने, ल मिलेन। गाली
ह्याप्पी ह्याप्पी किन ह्याप्पी त? ल जे जस्तो भए पनि अब आजको भिडियो चाहिँ हेरिदिनु, भेनाजुको रहर इच्छा।
अब होइन होइन, यो चाहिँ मैले चाहिँ के हो त्यति खाइनु पनि खाइँदैन होइन, यसो कहिलेकाहीँ चाराचुरुप छुट्टीको दिन यसो युकेमा बसेपछि अझै अझै आउँदैछ आउनु त एमाजोनबाट अब झार्छ डेलमीले टङ्लङ आएन 18 इयर।
अब मैले पनि त्यति साह्रो इग्नोर गर्न नि मिल्दैन होइन। भन्दै लु आजको भिडियो चाहिँ यहीँ एन्ड गरौँ। सोधेर अनि उसलाई क्या इन्क्वायरी गरेर अरे क्या, अनि 18 भन्दा मुनिकोले पाउँदैन नि त रिसिभ गर्नु। अनि
अनि
एज भन्ने लिने हो।
भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गरौँ।
त्यो
हजुरलाई के कस्तो लाग्छ? भिनाजु खुसी हुनु नै म खुसी हुनु हो होइन।
यहाँ
त्यति साह्रो मैले इग्नोर गरिकन गाली गर्न नि मिल्दैन, तर उहाँको ह्याप्पी नै मेरो ह्याप्पी, त्यसले गर्दा खुसी हुनुहुन्छ होइन त यति मगाएर।
होइन
ल
कहिलेकाहीँ यहाँ तिमी पनि स्विङ खेले हुन्छ है। यो निकालेर बसेर।
भन्दै आजको भिडियोबाट चाहिँ tata bye bye.
Bye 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 everyone, stay safe.